नमस्ते, सगोरा नेपालदेखि म अमृत आर्य तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो यस अमृत आर्य युट्युब च्यानलमा। जातको प्रश्न आज समाजमा एउटा तरङ्ग ल्याउने कार्यक्रम बनेको छ जातको प्रश्न, जुन कार्यक्रमका प्रस्तुतकर्ता हुनुहुन्छ नेपाली फिल्मी जगतमा महानायकको उपाधि पाएका राजेश हमाल, जसले यस कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ, आफ्नो प्रस्तुति दिइरहनु भएको छ। र यो कार्यक्रम सञ्चालन भएको छ समता फाउन्डेसनद्वारा लगानी भएको क्रिस्चियन एड नामक संस्थाबाट सञ्चालित समता फाउन्डेसनले यो कार्यक्रमलाई लगानी गरेर यो कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रम कान्तिपुर च्यानलमा प्रस्तुत हुने गर्दछ। यो कार्यक्रम किन विवादित भयो, यस विषयमा आज हामीहरूले छलफल गर्नेछौँ। कि क्रिस्चियन नाम गरेका सङ्घ संस्थाहरूले कुनै कार्यक्रम सञ्चालन गर्नै नहुने, कुनै पनि कार्यक्रममा लगानी गर्नै नहुने हो त? त्यसो होइन। यो क्रिस्चियन एड नेपाल भन्ने संस्था के हो भन्ने कुरो जानकारी हुनु आवश्यक छ। यो क्रिस्चियन एड भन्ने संस्था त्यही संस्था हो, सहयोगको नाममा सहयोगसँगै बाइबल वितरण गरेको थियो, क्रिस्चियन धर्म प्रचार गरेको थियो। यो त्यही संस्था हो जसले सहयोगको नाममा एकातिर सहयोग, अर्कोतिर आफ्नो स्वार्थ पूर्तिका निमित्त कार्यहरू गर्ने गर्दछ। यो त्यही संस्था हो आज जातको प्रश्न नामक कार्यक्रम सञ्चालन गरेर नेपालमा विवादित बनेका व्यक्तिहरूलाई यस कार्यक्रममा उपस्थित गराएर नेपालका जात जातिहरूबीच झनै एउटा मनमुटावको एउटा पहाड सिर्जना गर्ने यो उद्देश्यले यो संस्थाले यस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ। समाजमा एउटा विवादित नाम हो बाबुराम भट्टराई, जसले नेपाललाई 50 वर्ष पछाडि धकेल्नका निमित्त माओवादी सशस्त्र युद्धकालीन अवस्थाको एउटा मोर्चा सम्हालेका व्यक्तिहरूमध्येका एक प्रमुख व्यक्ति बाबुराम भट्टराई, जसको कारणले नेपालका कैयौँ कल कारखानाहरू बन्द भएर नेपाल विकासको चरणमा अगाडि बढ्नुपर्नेमा 50 वर्ष पछाडि धकेलिएको थियो। तिनै व्यक्ति बाबुराम भट्टराई, जसले जात जातिहरूबीच एउटा फाटो ल्याउनका निमित्त विभिन्न समय कालखण्डमा विभिन्न वक्तव्यहरू, विभिन्न विचारहरू प्रस्तुत गर्दै गर्दाखेरि एउटा तरङ्ग सामाजिक सञ्जालमा पैदा भइरहेको छ। बाबुराम भट्टराईको बारेमा धेरै चर्चा गर्न मैले आवश्यक ठानिनँ, किनभने बाबुराम भट्टराईको बारेमा यसभन्दा अगाडि पनि मैले विभिन्न भिडियोहरू बनाएको छु। यदि तपाईँहरूले त्यस भिडियोहरू हेर्नुभएको छैन भने त्यसको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, तपाईँहरूले हेर्नुहोला त्यसलाई। र तिनै बाबुराम भट्टराईलाई यस कार्यक्रममा उपस्थित गराए लगतै यस कार्यक्रम एकदमै विवादास्पद भएको थियो र विवादित बनेको थियो। आज राजेश हमालको चौतर्फी रूपमा आलोचना भइरहेको छ, राजेश हमालको फोटो जलाइँदैछ, राजेश हमालको फोटोमा खुट्टा बजारिँदैछ। यो अवस्था किन आइरहेको छ? हामीहरूले देखिरहेका छौँ राजेश हमाललाई महानायक भनिन्छ। उहाँ एकदमै पढे लेखेका, एकदमै बुझक्कड व्यक्ति हुनुहुन्छ, धेरै विद्वान व्यक्ति हुनुहुन्छ। उहाँले किन यस्तो आफै नै फस्ने काममा अघि सर्नुभयो त? हामीहरूले देखिरहेका छौँ समाजमा आज इसाई मिसनरीहरूले समाजमा चर्चित व्यक्तिहरूलाई इसाईकरणका निमित्त प्रयोग गर्ने काम गरिरहेका छन्। पछिल्लो समयमा हामीहरूले देख्न सक्दछौँ अन्जु पन्त भन्ने एक गायिकालाई इसाई मिसनरीले प्रयोग गरेर अन्जु पन्तलाई सङ्गीतको माध्यमबाट धर्म प्रचार प्रसार गर्नुका निमित्त प्रयोग गरिएको थियो। अन्जु पन्तले विभिन्न स्थानहरूमा सहयोगको नाममा इसाई पन्थको प्रचार प्रसार गरेका भिडियोहरू, समाचारहरू, लेखहरू हामीहरूले सामाजिक मिडियाहरूमा पढिरहेका छौँ, देखिरहेका छौँ। त्यसै गरी विभिन्न कलाकारहरूलाई आज प्रयोग गरिँदैछ। यसरी नै आज यस जातको प्रश्न नामक कार्यक्रम सञ्चालन गरेर नेपालको महानायक भनेर एउटा नाम प्राप्त व्यक्तिलाई प्रयोग गरेर उहाँको व्यक्तिगत चरित्र त पूर्ण रूपमा ध्वस्त बनाउनका निमित्त इसाई मिसनरीले एउटा भूमिका निर्वाह गर्यो नै, र अर्को यहाँनिर नेपाली नेपाली बीच फाटो ल्याउने काम पनि यस कार्यक्रमले गरेको छ। आज हामीहरूले देखिरहेका छौँ सामाजिक मिडिया, सामाजिक सञ्जालमा हेर्ने भने राजेश हमालको समर्थन र राजेश हमालको विरुद्धमा उभिएका छन्। केही व्यक्तिहरूले भन्ने गर्दछन् जातको प्रश्नले एउटा समाजमा रहेको विभेद अन्त्य गर्नका निमित्त एउटा भूमिका निर्वाह गर्दछ। जातका प्रश्नले कसरी आज समाजमा रहेका विभेद अन्त्य गर्दछ? जसले समाजमा देखिएका विभेदलाई अन्त्य गर्नका निमित्त नभएर झनै बढाउनका निमित्त भूमिका निर्वाह गर्दछ, त्यस्ता व्यक्तिहरूलाई आज जातका प्रश्न नामक कार्यक्रममा समावेश गरिरहेको छ। हामीहरूले देखिरहेका छौँ, जसले दलित भन्ने शब्दलाई एउटा राजनीतिको अर्थमा लिएका छन्, एउटा राजनीतिक सत्ता प्राप्तिका निमित्त प्रयोग गर्नका निमित्त यहाँनिर अग्रसर रहेका छन्, ती व्यक्तिहरूलाई आज जातको प्रश्नमा बोलाएर यहाँनिर एउटा वितण्डा देखाउने काम यो कार्यक्रमले गरिरहेको छ र यसको मोहरा बन्ने काम राजेश हमाल स्वयं बनिरहेका छन्। केही समय अगाडि राजेश हमाल महानायक हुन् या होइनन् भनेर एउटा विवादास्पद चर्चा भएको थियो, त्यो हामीहरूले देखिरहेका छौँ। धेरै नेपालीहरूले राजेश हमाल महानायक हो भनेर उहाँलाई समर्थन गरेको अवस्था थियो र आज हामीहरूले हेर्ने भने ती सम्पूर्ण नेपालीहरू जसले राजेश हमाललाई महानायक भनेर श्रद्धा प्रकट गरेका थिए, ती व्यक्तिहरूले राजेश हमाललाई हामीहरूले कुन समयमा महानायक भनेर सम्मान गर्यौँ भनेर थकथकी मानिरहेका छन्। खासमा महानायक पदवी राजेश हमाललाई दिनु उपयुक्त थिएन। खासमा महानायक भनेर हामीहरूले नेपाल राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहलाई भन्न सुहाउँदछ। राजेश हमाल जस्ता व्यक्तिहरू एक कलाकार मात्र हुन्। उहाँहरूलाई जसले जति पैसा पेल्न सक्दछ त्यही पैसाको आधारमा उहाँहरूले आफ्नो कलाकारिता प्रदर्शन गर्नुहुन्छ। यदि होइन भने यदि उहाँले आफैले आफ्नो मर्यादा क्रमलाई नभुलेर, आफ्नो महानायकको एक पदवीलाई नभुलेर त्यस पदवीलाई सम्मानार्थक ढङ्गले सोच्नु भएको भए उहाँले यो जातको प्रश्न भन्ने कार्यक्रम सञ्चालन नै गर्नु हुँदैन थियो। तर उहाँले त्यो सम्पूर्ण कुराहरूलाई भुल्नुभयो। उहाँले मात्र आफूलाई एक सामान्य कलाकार सम्झनुभयो र एक पेसावर कलाकार सम्झनुभयो, जसले पैसाका निमित्त हरेक कार्यक्रमहरू सञ्चालन गर्न र आफ्नो कलाकारिता प्रदर्शन गर्नका निमित्त अग्रसर रहन्छ। उहाँले आफैले आफैलाई त्यस्तो विश्लेषण गर्नुभयो। त्यही अर्थमा उहाँले जातको प्रश्न सञ्चालन गर्नुभयो। त्यही अर्थले गर्दाखेरि यो महानायक पदवी राजेश हमाललाई दिनु उपयुक्त थिएन। यो भुलवश दिइयो। यो महानायक पदवी हामीहरूले विशुद्ध रूपमा यो कलाकारिता क्षेत्रमा एउटा नाटकीय शैलीको, एउटा नाटकीय ढङ्गको रूपमा प्रस्तुति देखाउने व्यक्तिहरूलाई महानायक भनेर पदवी दिनु नै व्यर्थ हो। हामीहरूले वास्तविक जीवनकालमा हेर्ने हो भने नेपाल राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहलाई महानायकको उपाधि दिनु आवश्यक छ। उहाँले जुन भूमिका निर्वाह गरेर, उहाँले जुन अठोटका साथ कैयौँ ससाना राज्यहरूलाई एक सिङ्गो नेपाल राष्ट्र निर्माण गर्नुभयो, त्यसका खातिर महानायकको पदवी पृथ्वीनारायण शाहलाई दिनु आवश्यक छ, न कि कुनै पेसावर कलाकारलाई यो पद दिएर समस्त नेपालीहरूले एउटा चर्चाको शिखरमा पुर्याएर उहाँबाट यस्तो धोका पाउने अवस्था आइराख्दाखेरि यस्ता पदवीहरू, जे जति पनि पदवीहरू यस्ता व्यक्तिहरूले पाइराख्दाखेरि भोलिका दिनमा नेपाली जनताहरूले पाउने भनेको केवल धोका मात्रै हो। त्यस अर्थले गर्दाखेरि यो पदवी उहाँबाट छिनिनु आवश्यक छ र उहाँलाई जुन हिसाबले आज सामाजिक सञ्जालमा एउटा विरोधको शैलीमा यहाँनिर फोटो जलाउने लगायतका कामहरू भइरहेको छ, यस अर्थले पनि राजेश हमालले यी कुराहरूलाई मनन गरेर आफूले गरेको गल्तीलाई स्वीकारेर समस्त नेपालीहरू समक्ष माफी माग्दै उहाँले जुन पारिश्रमिक लिएर उक्त कार्यक्रम जातको प्रश्न सञ्चालन गर्नुभएको छ र हामीहरूले बुझ्न सक्दछौँ कुनै पनि कार्यक्रम प्रस्तुत गर्नु अगाडि यस्ता सेलिब्रेटीहरूले एउटा कमिटमेन्ट गरेको हुन्छ, एउटा सहमति गरिएको हुन्छ। सहमति कति वर्षको हुन्छ, कुन आधारले गरिएको छ, सामान्य अर्थमा बुझ्ने हो भने यो कार्यक्रम कुनै समय अवधिको लागि एउटा सहमतिको आधारमा एउटा पत्र हस्ताक्षर गरेर उहाँले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ र उहाँले एउटा पारिश्रमिक लिइसक्नु भएको हुन सक्दछ र उहाँले अहिले बिचमा यो कार्यक्रमलाई स्थगित गर्नका निमित्त, उहाँले यसबाट पछाडि हट्नका निमित्त उहाँले जुन रकम लिनुभएको छ र जुन एउटा समय अवधिको लागि उहाँले हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षर गरेको समय अवधिसम्मको पैसा उहाँले समता फाउन्डेसनलाई बुझाउनु पर्नेछ भन्ने मेरो व्यक्तिगत बुझाइरहेको छ। यदि यही अर्थमा यो कुरो सत्य हो भने उहाँले मबाट यो गल्ती भयो र मैले यो अर्थले अब यसबाट पछाडि हट्नका निमित्त मलाई आर्थिक सहयोग चाहिएको छ भनेर नेपाली जनतासँग उहाँले आर्थिक सहयोगको अपेक्षा गरेमा नेपाली जनताहरूले आफूले सक्दो सहयोग गरेर उहाँलाई यस अवस्थामा पनि साथ समर्थन दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस अर्थले गर्दाखेरि यो समयमा महानायक भनेर चिनिने राजेश हमालज्यूले जनताहरूको यो विमतिलाई कदर गरेर, उहाँहरूको यस विमतिलाई सम्मान गरेर माफी माग्दै उहाँले आफ्नो परिस्थितिलाई सबैमाझ जानकारी गराउनु आवश्यक रहन्छ भन्ने मेरो बुझाइरहेको छ। र यसमा को कसको बुझाइ कस्तो रहेको छ, तपाईँहरूले आफ्नो आफ्नो बुझाइ तल कमेन्ट बक्समा जाहेर गर्नुहोला र तपाईँहरूको यही कमेन्टका आधारमा अन्य आउँदो दिनमा भिडियोहरू निर्माण हुनेछ। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह तल कमेन्टमा जाहेर गर्नुहोला। हस् त, नमस्ते, जय शम्भु।